यदि तपाईँहरू नेपालमा हुनुहुन्छ र यदि तपाईँहरू दुबईमा आउन चाहनुहुन्छ as a security guard specially है, या कुनै पनि काममा दुबई आएर फुल टाइम काम गरेर दुबईको लाइफस्टाइल कस्तो हुन्छ, हुन्छ नि, लाइक ड्युटी कतिखेर गइन्छ, कतिखेर ड्युटीबाट आइन्छ, के कस्तो काम हुन्छ भनेर जान्न चाहनुहुन्छ भने आज म तपाईँहरूलाई मेरो एक्सपिरियन्स सेयर गर्छु है त। र आज कति हो भन्दाखेरि 11 अप्रिल, 11th April, र भोलि मेरो रेस्ट डे, लाइक म जिम सिम जान्छु र भोलि मेरो रेस्ट डे है त। सो त्यही भएर आज म अलिक ढिलै सुत्छु होला, किनभने भिडियो सुट पनि गर्न छ। र भर्खरै म ड्युटीबाट आएको, 12 घन्टाको सिफ्ट र जान 1 घन्टा आउन 1 घन्टा, इन टोटल 14 आवर्सको सिफ्ट। अब म तपाईँहरूलाई 12 घन्टाको काम गरेर जान 1 घन्टा आउन 1 घन्टा, अल्सो प्लस जिम, यो सबै गर्दाखेरिको रुटिन कस्तो हुन्छ मेरो, त्यो सेयर गर्नेछु। लाइक भिजुअलहरू कुनै पनि भिडियो नहालिकन नर्मल मेरो मुखबाट सेयर गर्छु। भोलि मेरो रेस्ट छ, सो आज एउटा भिडियो बनाउन मन लाग्यो मलाई, हल्का मनको कुराहरू। र अल्सो तपाईँहरू चाहनु पनि हुन्छ होला, तपाईँहरू यदि नेपालमा हुनुहुन्छ भने लाइक दुबई आइसकेपछि के कस्तो लाइफस्टाइल हुन्छ होला, के कस्तो रुटिन हुन्छ होला, कतिको सजिलो छ कतिको गाह्रो छ जान्न चाहनुहुन्छ भने अब म तपाईँहरूलाई भन्नेछु। सो मेरो चाहिँ कस्तो छ भन्दाखेरि म चाहिँ जिम जान्छु, अल्सो कम्पनीले खाना दिए पनि म आफै पनि खाना बनाइरहेको हुन्छु। खानाभन्दा पनि लाइक अन्डाहरू, कहिले कहिले चिकनहरू यताउति हुन्छ नि, यस्तो बनाइरहेको हुन्छु। किचनमा आफैले पनि कुक गर्छु भन्न खोजेको, अल्सो बनाना सेकहरू। सो त्यसले गर्दाखेरि मेरो अरूभन्दा अलिकति डिफ्रेन्ट हुन्छ होला, हाम्रो कम्पनीकै केटाहरूको भन्दा मेरो अलिकति डिफ्रेन्ट छ, किनभने हाम्रो कम्पनीको केटाहरूको कस्तो हुन्छ पहिला मेरै भन्छु है त, मेरो त्यसपछि मेरो साथीहरूको। मेरो रुटिनको कुरा गर्नुभन्दा अगाडि मेरो जिमको रुटिनको कुरा गर्नुपर्छ। र जिमको मेरो रुटिन कस्तो छ भन्दाखेरि एक दिन जिम जान्छु, भोलि रेस्ट, फेरि पर्सि जिम, फेरि त्यसपछि अर्को दिन रेस्ट। किनभने मैले अहिले माइक मेन्जर भन्ने बडी बिल्डरको, लाइक दामी एउटा बडी बिल्डर हुनुहुन्थ्यो माइक मेन्जर, उहाँको वर्कआउट स्किल फलो गरिरहेको छु मैले। सो त्यसले गर्दाखेरि एकदम हाई इन्टेन्सिटी ट्रेनिङ गर्छु मैले अहिले, एकदम हेभी इन्टेन्स ट्रेनिङ। सो त्यसले गर्दाखेरि रिकभरीमा पनि ध्यान दिनुपर्छ, रेस्टमा। सो त्यही भएर आज जिम भोलि रेस्ट, आज जिम मतलब पर्सि जिम फेरि रेस्ट, त्यस्तो खालको हुन्छ। सो त्यसले गर्दा जिम भएको दिनमा म बिहान 4:30 बजीतिर उठ्छु। यस, 4:30 बजीतिर उठ्ने बित्तिकै पिसाब सिसाब फेरेँ, त्यसपछि सिधै सबै आफ्नो किचनको सामानहरू लिएर किचनमा जान्छु र किचनमा गएर बनाना सेक बनाउँछु है। र एभ्री डे अन्डा र आलु उसिन्छु। डेली आलु चाहिँ भन्दिनँ, तर डेली अन्डा उसिन्छु, 5वटा 6वटा अन्डा उसिन्छु डेली। सो बनाना सेक, 5-6वटा अन्डा उसिन्छु एट the same time. त्यसपछि आधी बनाना सेक खान्छु, अल्सो एउटा अन्डा पनि खान्छु। त्यसपछि आधी बनाना सेक राख्छु, मतलब जिम सकेर खानाको लागि चाहिँ, बुझ्नुभयो नि। सो किचनमा यताउति गर्दैमा 20-25 मिनट जान्छ है। त्यसपछि सबै सामानहरू लिएर म रुममा जान्छु, त्यसपछि रेडी भएर जिम जान्छु र लगभग 45 मिनट 1 घन्टा जिम गर्छु। अल्सो भिडियो पनि सुट गर्छु युट्युबमा हाल्नको लागि, ट्रेनिङ भिडियो, आफ्नो भ्लग भिडियो। त्यसपछि रुममा आएर त्यही राखेको बनाना सेक थियो नि मैले जुन बिहान बनाएको, त्यही आधी बनाना सेक, अल्सो दुई तिनवटा अन्डा खाएर, नुहाएर, दारी सारी काटेर फ्रेस भएर ब्रिफिङ हुन्छ हाम्रो 8 बजे, बिहानको 8 बजीतिर ब्रिफिङ हुन्छ। ब्रिफिङ भनेको ट्रेनिङ एभ्री डे त्यस्तो खालको हुन्छ कि। अनि त्यसपछि हामी ड्युटी जान्छौँ। लाइक 8 बजे रुमबाट म निस्केको मान्छे 9 बजीतिर हामी ड्युटी लोकेसनमा पुग्छौँ। त्यसपछि 9 बजीदेखि बेलुकाको 9 बजीसम्म ड्युटी, 9 बजी छुट्टी हुन्छ हाम्रो बेलुकाको, र अगेन हामी 10 बजीतिर क्याम्पमा आइपुग्छौँ। सो इन टोटल 14 आवर्स। 10 बजीतिर रुममा आइपुग्छु म। ओके, लुगा सुगा चेन्ज गर्नुभन्दा पनि पहिल्यै म मार्केटमा गएर के सकेछ ग्रोसरी आइटमहरू लाइक अन्डा, आलु, बनाना, मिल्कहरू के सकेछ। एभ्री डे म 500 एमएलको दुध किन्छु। त्यसपछि दुध किनेर रुममा नगइकन तल नै कम्पनीमा जे पाकेछ त्यही खाना खाएर माथि रुममा जान्छु आफ्नो रुममा। त्यसपछि लुगा सुगा चेन्ज गरेर सक्स, हाफ भेस्टहरू, त्यसपछि बक्सरहरू यताउति सबै धुन्छु, त्यसपछि सुत्छु। सो यो मेरो के भने मैले लाइक मेरो यो हुन्छ नि एउटा डेली लाइफस्टाइल यस्तो हुन्छ मेरो चाहिँ। मेरो लाइफमा ड्युटी साथसाथै मेरो कन्टेन्ट क्रिएसन, मेरो जिम फिटनेस पनि एकदम धेरै महत्त्वपूर्ण छ। सो त्यसले गर्दाखेरि भिडियो चाहिँ मैले कतिखेर एडिट गर्छु भन्दा आज जिम गएँ भने आज मजाले भिडियो सुट गर्छु, कुरा बुझ्नुभयो नि, लाइक जिममा, त्यसपछि ड्युटी आउँदा जाँदाको सबै भिडियोहरू खिच्छु। त्यसपछि भोलिपल्ट मेरो रेस्ट डे हुन्छ नि, त्यो रेस्ट डेमा चाहिँ टाइम मिल्दाखेरि एडिट गर्छु। अनि रेस्ट डेमा चाहिँ मेरो रुटिन कस्तो हुन्छ भन्दाखेरि अरू बेला 4:30 बजीतिर उठ्थेँ भने रेस्ट डेको दिनमा चाहिँ लगभग 6:20तिर उठ्छु, 6:20तिर, ढिलो 6:20तिर उठेर सेम त्यही तरिका फेरि लाइक बनाना सेक बनाउँछु, त्यसपछि अन्डा पनि उसिन्छु, कहिले आलु पनि उसिन्छु, नत्र भए म्याक्सिमम् अन्डा उसिन्छु। त्यसपछि आधी बनाना सेक र दुई तिनवटा अन्डा खान्छु। त्यसपछि आएर नुहाएर रेडी सबै कुराहरू भएर चाहिँ लुगासुगा लगाइसकेपछि फेरि आधी बनाना सेक र अलिअलि दुई तिनवटा अन्डा खान्छु। त्यसपछि रेडी भएर ड्युटी जान्छु, त्यही तरिका फेरि।
सेम यही हुन्छ। र गाडीमा जाँदाखेरि पनि एडिट गर्छु भिडियो, अघिल्लो दिन बनाएको भिडियो, बुझ्नुभयो नि। त्यसपछि ड्युटी पुगिसकेपछि हल्का फ्री टाइम भयो भने ड्युटीमै पनि एडिट गर्छु। हाम्रो ड्युटीमा चाहिँ त्यति धेरै स्ट्रिक्ट छैन, मोबाइल चलाउन नमिल्ने, मोबाइल हेर्नै नमिल्ने भन्ने हुन्न, एकदम फ्री छ, आनन्द छ। काममा काम गर्नु पऱ्यो, कामलाई एकदम इमान्दारीको तरिकाले काम पनि गर्नु पऱ्यो, तर फ्री टाइममा मोबाइल चलाउन पाइन्छ। अल्सो म अहिले बिल्डिङमा भन्दा पनि म चाहिँ अहिले कस्टमर केयरमा एज अ कन्सियर्स टाइपको हुन्छ नि, एज अ रिसेप्सनिस्ट टाइपको पनि, एज अ कस्टमर सर्भिस, कस्टमरहरूसँग फर्स्ट इन्टरेक्सन मैसँग हुन्छ। जति पनि मान्छेहरू आउँछ नि कस्टमर केयरमा कुनै पनि प्रब्लम लिएर, उहाँहरूको फर्स्ट इन्टरेक्सन मैसँग हुन्छ र मैले टोकन दिने हो उहाँहरूलाई टोकन, त्यस्तो खालको सिस्टम छ यहाँ। यदि मेरो कामको बारेमा तपाईँहरू जान्न चाहनुहुन्छ भने भन्नुहोला। 2.5 वर्ष मैले एज अ सिसिटिभी अपरेटर भएर काम गरेँ। त्यसपछिको बाँकी महिनामा म अहिले एज अ कन्सियर्स टाइपको कस्टमर केयरमा भएर बसिरहेको छु र मेरो युनिफर्म पनि अब अर्कै आउँछ। अहिले मैले यो as a security guard, as a security guard के भनेर हो, सेक्युरिटी गार्डको ड्रेस लगाइरहेको छु, तर मैले मेरो मेजरमेन्ट दिइसकेको छु युनिफर्मको लागि। अब मेरो युनिफर्म पनि अलि अर्कै खालको आउँछ होला, नर्मल प्लेन सर्ट, त्यसपछि कोट। कोट त मसँग अहिले पनि छ, कोट चाहिँ मैले अहिले लगाएन, तर कोट छ मेरो, त्यो मैले अफिसमै छोडेर आउँछु, रुममा आउँदाखेरि मैले लिएर आउँदिनँ कोट चाहिँ। सो मेरो युनिफर्म आएपछि नि तपाईँहरूलाई म देखाउने छु र अल्सो तपाईँहरूलाई अहिलेको मेरो करेन्ट काम के कस्तो छ, ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज के कस्तो छ, कस्टमर केयरको अलिक छुट्टै खालको हुन्छ बिल्डिङहरूको यताउतिको भन्दा र सिसिटिभीको भन्दा छुट्टै हुन्छ। यस, सो यो त भयो मेरो डेली लाइफ, डेली रुटिन यही हो मेरो। एक दिन जिम जान्छु, त्यो दिन फुल जिम, कन्टेन्ट क्रिएसन र ड्युटी इमान्दारको साथमा गर्छु। नेक्स्ट दिन मेरो टार्गेट हुन्छ कि जसरी भए पनि यो भिडियोलाई एडिट गरेर भ्याम। एकैछिन टाइम फ्री हुने बित्तिकै एडिटिङ, बसमा जाँदाखेरि होस्, खाना खाँदाखेरि होस्, ड्युटीमै पनि अलिकति फ्री, अलिकति कस्टमरहरू मान्छे कम भएको बेलामा एडिटिङ, नो प्रब्लम। त्यसपछि टोइलेट बस्दाखेरि होस् या कतिखेर पनि कि जतिखेर पनि, जतिखेर पनि फ्री टाइम हुन्छ मसँग, म एडिटिङ गर्छु र त्यो दिनमा एडिटिङ भ्याउनु ट्राई गर्छु। यदि नेक्स्ट डेमा एडिटिङ भएन भने रुममा गएर पनि एकछिन एडिटिङ गर्छु। ए, मैले तपाईँहरूलाई भनै बिर्सेछु म कतिखेर सुत्छु भनेर। सो 10 बजी रुममा आएको मान्छे खानासाना खाएर, मतलब बाहिर सुरुमा सुपर मार्केटमा गएर दुधहरू यताउति के सामान सकियो सबै कुरा किनेर ल्याएर खाना खाएर रुममा आएर लुगा अलिअलि धोएर सबै कुराहरू सक्दाखेरि लगभग 11 बज्छ। यस, कहिले कहिले 11:30 नत्र भए चाहिँ म्याक्सिमम् टाइम 11 बजीतिर म सुत्छु। सो 11 बजी सुत्छु र जिम भएको दिनमा 4:30, 4:20 यतिखेरै उठ्छु। जिम नभएको दिनमा, रेस्ट भएको दिनमा चाहिँ 6:20तिर, 6:20, 6:30, 6:20 यस्तैमा उठ्छु। सो यो मेरो रुटिन हो। 11 टु 4:20 सुत्छु, 5 घन्टा 20 मिनट जति। नत्र भए अर्को दिन फेरि रेस्ट डेको दिनमा अलि धेरै सुत्छु मजाले। यस्तो छ मेरो रुटिन। यो त भयो मेरो लाइफ, मेरो रुटिन, मेरो डेली लाइफ, राइट? लाइक कतिखेर उठ्छु, कतिखेर सुत्छु, जिम कतिखेर गर्छु, कतिखेर भिडियो बनाउँछु, के यताउति सबै कुराहरू। यदि तपाईँहरू जिम सिम गर्नुहुन्न, भिडियो सिडियो बनाउनुहुन्न, सिर्फ काममा मात्रै फोकस छ, काम मात्रै गर्नुहुन्छ, कुनै गोल छैन, फुल टाइम जब मात्रै गर्न चाहनुहुन्छ भने चाहिँ सुत्ने उस्तै परे म र उहाँहरू सँगसँगै सुत्छौँ होला। अझै मेरो साथीहरू अझै मभन्दा ढिलो सुत्नुहुन्छ मोबाइल सोबाइल चलाएर। तर बिहान उठ्ने कुरोमा चाहिँ हामी 8 बजीतिर जानुपर्छ ब्रिफिङमा। ब्रिफिङ भन्नाले लाइक ड्युटी अटेन्ड गर्नुभन्दा अगाडि हेड काउन्टिङहरू टाइपको, कतिजना मान्छे छ साइटमा, त्यसपछि हरेक बिल्डिङमा कति कतिजना मान्छे छ भनेर काउन्टिङहरू, अनि त्यसपछि हल्का इन्फर्मेसनहरू सेयर गर्ने सुपरभाइजरहरूले। सो त्यसको लागि त्यसलाई हामीले ब्रिफिङ ट्रेनिङ टाइपको भन्छौँ, ब्रिफिङ भन्छ अझै हामीले ब्रिफिङ। सो 8 बजीतिर जानुपर्छ, राइट? सो त्यसले गर्दाखेरि म्याक्सिमम् केटाहरू 7 बजीतिर उठ्छ। 7 बजीतिर उठेर नुहाइधुवाइ गरेर कम्पनीको खाना लिगेर चाहिँ म पनि लिग्छु कम्पनीको खाना है। मैले अन्डा मात्रै बनाउँछु धेरै जस्तो, अन्डा बनाउँछु, तर कम्पनीको दाल भात के कस्तो छ, पराठा, अन्डा, माछा मासु के हुन्छ, कहिले के के हुन्छ त्यही लिगेर म पनि त्यही खान्छु खान त। तर मैले चाहिँ त्यही एक्स्ट्रा बनाना सेक, त्यसपछि अन्डा आलु यस्तै उसिन्छु। त्यसपछि अझ ड्युटीमा आएर नि ओट्स खान्छु। मेरो फुल डे फिडिङ होइन, त्यही भएर म यो के के खान्छु चाहिँ म भन्दिनँ यसमा, जस्ट तपाईँहरूलाई मेरो टाइमिङहरू मात्रै भनिदिएको हो। अनि केटाहरू 7 बजीतिर उठ्छ, त्यसपछि उठेर नुहाएर कम्पनीको खाना लिगेर युनिफर्म लगाएर ब्रिफिङमा जान्छ। त्यसपछि त्यही मेरो यस्तो, त्यसपछि ड्युटी सिधै 9 बजे ड्युटी लोकेसनमा, त्यसपछि 9 टु बेलुकाको 9 ड्युटी, 12 आवर्सको ड्युटी, त्यसपछि फेरि रुममा पुग्छौँ। सो यो हाम्रो रुटिन, यो हाम्रो कम्पनीको सेक्युरिटी गार्डको रुटिन। तर यदि तपाईँहरू अरू नै कुनै कम्पनीको बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ I'm really sorry, मलाई थाहा छैन। कुनैमा खाना आफै बनाउनुहुन्छ होला या कुनैमा बनाउने ठाउँ पनि हुन्न अरे, किचनहरू पनि हुन्न अरे। लाइक ट्रान्सगार्ड भन्ने एउटा सेक्युरिटी कम्पनी छ, उहाँमा त्यसमा छैन भन्ने सुनेको थिएँ मैले। I don't know है, I'm not sure. खाना बाहिरबाट खानुपर्छ भन्ने सुनेको थिएँ कि मैले, लाइक किचनै छैन अरे।
सो त्यसले गर्दाखेरि अब त्यही हिसाबले टाइमिङ जाने भयो नि त, लाइक बाहिर गएर खाना खानु पर्ने भयो हरेक टाइम, अनि त्यसपछि खाना किन्नु पऱ्यो ड्युटी जाने बेलामा, त्यो यताउति हुन्छ। सो यो यस्तो हुन्छ लाइफ, सजिलो बिल्कुल छैन, एकदम गाह्रो हुन्छ। र अर्को कुरो भनेको डेलीको कुरा हो कि यो एक दिन दुई दिनको कुरा होइन, डेली महिनामा एउटा छुट्टी हुन्छ, हरेक मन्थ एउटा छुट्टी हुन्छ हाम्रो, फ्री अफ, बुझ्नुभयो नि। यदि पैसा काट्यो भने काटोस्, डे अफ लिन्छु भने पनि पाइयो, तर पैसा काट्छ, तर पैसा नकाटोस् मेरो, तर छुट्टी लिन चाहन्छु भन्नुहुन्छ भने एउटा छुट्टी। सो त्यसले गर्दाखेरि महिनामा एउटा छुट्टी, अरू दिनमा सेम यही रुटिन, सेम यही रुटिन। उठ्ने मेरो चाहिँ अब त्यही हो, उठ्ने, त्यसपछि जिम जान्छु, भिडियो सिडियो बनाउँछु, त्यो दिनमा fully focus video plus duty हुन्छ। अर्को दिन एडिटिङ गर्ने, फेरि युट्युबमा हाल्ने, भ्युज आओस् नआओस् केही मतलब भएन, आफ्नो लाइफ डकुमेन्ट गरेर आएको छु। र मलाई मेरो फ्युचरमा सबैभन्दा ठुलो गोल भनेकै बडी बिल्डिङमा, फिटनेसमा केही गर्नु छ। यो सेक्युरिटी गार्डको काम त जबसम्म मेरो आफ्नो प्यासनबाट फुल्ली राम्रो हुँदैन तबसम्म गर्छु भनेर मात्रै गरेर आएको हो, तर इन्ट्रेस्ट जेरो, तर काम हो, कामलाई हामीले इमान्दारीको साथमा गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, राइट। सो त्यही भएर सेक्युरिटी गार्डले एक्चुली धेरै कुरा सिकाएको छ मलाई, पेसेन्स सिकाएको छ, बुझ्नुभयो नि। आत्तिने बानी थियो मेरो एकदम धेरै, यसमा एकदम धैर्यता हुन सिकाएको छ, धैर्यताले बस्न, धैर्यता मतलब पेसेन्स भनेको के हो त्यो सिकाएको छ। त्यसपछि अलिकति धेरै नै म्याच्योर बनाएको छ मलाई। अनि टाइमको भ्यालु, टाइम हुँदाखेरि पहिला नेपालमा हुँदाखेरि टाइम कति धेरै थियो मसँग, तर टाइम बुझ्न सकिएन, टाइम गइरहन्थ्यो आफ्नै आँखा अगाडि, तर खल्लीबल्ली भन्ने हुन्थ्यो। अब अहिले टाइम छैन, यति टाइम भइदिए पनि मैले के के गर्थेँ भनेर एकदम धेरै सपनाहरू बुन्छु र त्यो टाइमको भ्यालु बुझेको छु। त्यही भएर गाडीमा जाँदाखेरि होस् या कुनै पनि टाइममा थोरै फ्री टाइम हुने बित्तिकै म हुन्छ नि लाइक टिकटकहरू, युट्युबहरू हेरेर खासै म प्रायः बस्दिनँ, आफ्नै काम गरेर आउँछु, आफ्नै कन्टेन्ट क्रिएसन कन्ज्युम गर्नुभन्दा पनि क्रिएट गर्छु आफ्नो कुराहरू। सो यो मेरो लाइफ यस्तो छ अहिलेलाई। सुरुमा मैले सोचेको थिएँ सेक्युरिटी गार्डको लाइफ कस्तो हुन्छ भनेर भन्छु भनेको, तर कुरा गर्दा गर्दै सेक्युरिटी गार्ड पछि मेरो लाइफ कस्तो भन्ने कुरा भएछ। सो त्यसले गर्दाखेरि अब भिडियो टाइटल पनि मेरो लाइफ दुबईमा कस्तो छ त्यो बारेमा हाल्न पर्ने भयो। सो गाइज अब म गएर खाना खान्छु है, त्यसपछि आएर हल्का सक्सहरू, त्यसपछि हाफ भेस्टहरू सबै कुराहरू धोएर sleeping to the good night सुत्छु। त्यसपछि भोलि एडिट गर्छु यो भिडियो यताउति, त्यही हो। सो यस्तो छ लाइफ, दुबई होस् या कुनै पनि तपाईँहरू कन्ट्रीमा जानुभयो भने यस्तै हो लाइफ। फुल टाइम काम गरेर यदि चाहे त्यो 7-8 घन्टाकै काम भए पनि गाह्रै हुन्छ होइन, एक दिन दुई दिन होइन, डेली। सो त्यही भएर जब मलाई खासै मन त पर्थेन, म कहिले पनि जब गर्दिनँ भनेर भनेको थिएँ, तर बाध्यता परिस्थितिले गर्दाखेरि जब पनि स्वीकार्नु पर्दो रहेछ। त्यहाँदेखि त्यही माथि सेक्युरिटी गार्डको बहुत गाह्रो, बहुत बोरिङ। I hope तपाईँहरूलाई केही कुरा सिक्न मिल्यो होला, सिक्न त के भन्ने, लाइक जान्न मिल्यो होला केही कुरा, मेरो लाइफ कस्तो छ भनेर। यदि तपाईँहरू पनि दुबई आउन चाहनुहुन्छ, तपाईँहरूको पनि कुनै प्यासन छ कुनै चिजप्रति र तपाईँहरूको गोल केही छ, तपाईँहरू त्यसमा पनि पार्ट टाइममा काम गर्न चाहनुहुन्छ भने चाहिँ यस्तै हो लाइफ। सेक्रिफाइस गर्नुपर्छ, के भन्दा निन्द्रा सेक्रिफाइस गर्नु पर्यो, आफ्नो प्यासनको लागि टाइम इन्भेस्ट गर्नु पर्यो। सो आफ्नो प्यासनको लागि निन्द्रा सेक्रिफाइस गर्नु पर्यो जब गरेर। मेरो त्यस्तै छ, अब अरूको के कस्तो हुन्छ। सो त्यही हो गाइज, I hope तपाईँहरूलाई केही कुरा सिक्न मिल्यो होला, केही कुरा बुझ्न मिल्यो होला। यदि तपाईँहरू पनि दुबई आउन चाहनुहुन्छ भने यस्तै हो रियालिटी, यस्तै हुन्छ दुबईमा, गाह्रो छ। म कहिलेसम्म काम गर्छु भनेर थाहा छैन मलाई सेक्युरिटी गार्डको, जबसम्म कुनै मेरो अर्को एउटा हुन्छ नि एउटा फाइनेन्सियल स्ट्रङ हुँदैन, लाइक सोसियल मिडियाबाट होस् या कुनै पनि कुराहरूबाट जबसम्म हुँदैन तबसम्म म सेक्युरिटी गार्डकै काम गरिरहन्छु होला। झ्यापै कम्पनी पनि चेन्ज गर्न मन छैन कि मलाई। अनि मान्छेहरूले सोधिरहनुहुन्छ मलाई कम्पनी चेन्ज गर्ने बारेमा, त्यसपछि यहाँबाट युरोप जाने बारेमा। सकिन्छ, सजिलो हो, केही पनि गाह्रो होइन। पैसा लगाउनु पऱ्यो, अराउन्ड एक वर्षको स्यालेरी लगाइयो भने जान सकिन्छ। तर त्यो एक वर्षको पैसा लगाएर फेरि अर्को ठाउँमा गएर त्यो सबै गर्न मलाई अलिकति त्यति धेरै ठिक नलागेर चाहिँ मैले नगरेको हो। तर गर्ने मान्छेहरूले मजाले गर्नुहुन्छ, राम्रो पनि भइरह। सो आफ्नो कुरा हो, आफ्नो सोच हो होइन। यसको बारेमा तपाईँहरूलाई जान्न मन छ भने let me know, म तपाईँलाई भन्छु। मैसँग काम गरिरहेको साथीहरू धेरैजना गइसक्नुभयो, कोही बुल्गेरिया, कोही माल्टा अनि कोही रोमेनिया। यस, तर म चाहिँ कोही न। I will see you in my next one guys. भोलि मेरो रेस्ट डे, अब म खाना खाएर सुत्छु। Good night guys. दिनभरि 12 घन्टाको काम गरेर आएको, थकै त खासै लागेको छैन, तर पनि फिजिकल थकित नभए पनि मेन्टल थकित भइरहेको छु। So yeah, I will see you in my next one. Thank you so much guys. तपाईँहरूलाई कस्तो खालको भिडियो हेर्न मन छ let me know in comment box है। जय शम्भो भन्ने कि छैन।